महतो, जानकी गाउँपालिका उपाध्यक्ष। अहिलेको समयमा हामी अब विभिन्न कार्यक्रमहरू कार्यान्वयन हुने बेला हो, यो कार्यक्रमहरू भइरहेको छ। शाखा शाखाको निर्माणका कार्य त अहिले हामीले त्यति धेरै गर्न सकेका छैनौँ, तर पनि सुरुवात छन्। हाम्रो धेरै टेन्डरहरू, ठेक्कापट्टाहरू हुने कुराहरू भइरहेको छ। न्यायिक सम्पादनको कार्यहरू हामी गरिरहेका छौँ, जुन अब हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेका जति पनि विवाद र मुद्दाहरू छन् त्यसभित्र केन्द्रित रहेर हामी काम अगाडि बढाइरहेको अवस्था छ। चुनौतीको सामनाहरू त गर्नु परिहाल्छ। अब जुनसुकै काम गर्न यति सजिलो छैन। हाम्रो अब विगतका दिनभन्दा अहिले हामीसँग अलिकति सिकाइ बढेको हुनाले काम त गरिरहेका छौँ। काम गर्ने सवालमा त अहिले अब मैले भनिहालेँ नि, विगतभन्दा अहिले अलिकति सिकाइ बढेको छ। विभिन्न नीति नियम कानुनहरूका अब कार्यविधिहरू, नीति नियमहरू आए, माथिल्लो तहबाट पनि निर्माण भएको कारणले गर्दा, ऐन कानुनहरू निर्माण भएको कारणले गर्दा काम गर्न सहज छ। चुनौतीहरू छ नि, अब ए कहिले नगरेको काम होइन, यसरी गर्नुपर्दा अलिकति गाह्रो त फिल हुन्छ, तर गर्दै गरेपछि सजिलो पनि हुँदो रहेछ। 3 वर्षको दौरानमा हामीसँग लगभग 165 भन्दा बढी मुद्दाहरू दर्ता भएका छन्। त्यसमा पनि धेरै मिलान भए, मिलापत्र भएको छन्। अहिले हामीले निर्णय गर्नु परेको छैन। हामीले सबै लगभग बढीभन्दा बढी मिलापत्रलाई केन्द्रित गरेर मिलापत्र भएको छ। विवादहरू सबै त भएको छैनन्, केही त प्रक्रियामा छन्। जस्तो अब नयाँ भए होइन, अहिले यो वर्ष आर्थिक वर्षको र विगतको जस्तो वर्षको असार साउनतिर दर्ता भएका होइन, प्रक्रियामा रहेका विवादहरू त अहिले पनि छन्। अधिकांश भन्ने हो भने जग्गा सम्बन्धी विवाद आउँछ। हेर्नुहोस्, हाम्रो यता जग्गा मिची घुसाई खाएको, सान सिमानाको यही यति धेरै वर्षदेखि रहेका मुद्दाहरू यो जग्गा सम्बन्धी बढीभन्दा बढी कुलाको होइन, यो जग्गा सम्बन्धी नै विवाद बढी आउने गर्छ। पहिला अब यस्ता किसिमका साना साना विवादहरू, सान सिमानाका कुराहरू, कुलाका पानी लाउने कुलाहरूको विवाद त अब गाउँमा बरघर भलमन्साहरूले मिलाउने गर्थे नि। यो त थारू बाहुल्यता भएको क्षेत्र हो, यो ठाउँमा अब भलमन्सा किसान के अरे भलमन्साहरू बरघरहरू राख्ने चलन भएको हुनाले अहिले पनि चलन त छ, तर उहाँहरूले गर्नुहुन्थ्यो कि पहिला त्यस्तो कामहरू। अहिले त बरघरहरूलाई पनि हामीले समेटेका छौँ। प्रत्येक वर्ष बरघरहरूलाई हामीले तालिम दिने गर्छौँ। त्यो भावनाले बरघरहरूले बुझेको कुरा उहाँहरूले सम्बन्धित निकाय स्थानीय तह भावनाले स्थानीय तहमा जानुहोस् भन्ने कुरा उहाँहरूले पनि राख्नुहुन्छ। हामीले पनि उहाँहरूसँग संवाद बढाएको कारणले गर्दा यी सबै प्रक्रियाहरू बुझेर बरघरहरूले त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ। अहिले त सीमा छ नि। अहिले जब यो हाम्रो स्थानीय तह भइसकेपछि हामीले बरघरहरूलाई समेटिसकेपछि उहाँहरूले थाहा पाइसक्नुभयो, यस्तो यस्तो किसिमको विवादहरू मिलाउनु हुँदैन, यस्तो गर्नु हुँदैन, सामान्य किसिमको झैझगडा भयो त त्यो उहाँहरूले हेर्नुहुन्छ। त्यो पनि आफूले नसक्ने, आफ्नो क्राइटेरियाभित्र नपर्ने उहाँहरूले सिधै पालिकामा पठाउनुहुन्छ र यहीँ समाधान हुने गर्छ। अब गर्ने जस्तो आएको छ दुईवटा मुद्दा, एउटा यो बाटोको लागि निकास चाहिएको छ भन्ने एउटा आएको छ त्यो, र अर्को कुलाको छ। त्यो लगभग अब मिलापत्र भएन भने त्यो निर्णय गर्नुपर्ने देखिन्छ। अहिले कोभिड-19को कारणले हामीले गर्न सकेनौँ, त्यो मुद्दाहरू बिचमा रोकिएको थियो, हेर्न पाएनौँ यो कोरोनाको कहरले गर्दा। त्यस कारणले अब फेरि पनि सुचारू भइसकेको छ हाम्रो कामहरू। अब इजलास भन्नुहुन्छ भने अब हामी त आफै भाडामा छौँ, यो पालिका नै भाडामा छ। भाडामा भएको कारणले गर्दा सामान्य किसिमको हामीले एउटा काम चलाऊ भनौँ इजलास हामीसँग छ, त्यहाँ बसेर छलफल चलाउने गर्छौँ, गरिरहेछौँ। आफूले सके जति भ्याए जति सुविधा चाहिँ जनताहरूलाई दिनुपर्छ र गोपनीयताका कुराहरू पनि हुन्छन्, ती कुराहरूलाई पनि ध्यान दिएर सकेको न्याय हामीले प्रदान गरिरहेका छौँ। अब हामीसँग सल्लाहकार हुनुहुन्छ, त्यो बेला एकदमै कानुनको कुराहरूमा एकदमै अप्ठ्यारो भयो भने न्यायाधीश साहबहरूसँग सम्पर्क गर्छौँ, हामी सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गरेर कामहरू अगाडि बढाउने गर्छौँ।
प्राविधिकले दिएको इस्टिमेट अनुसार प्राविधिकले जे भन्नुभएको छ त्यो हुनु पर्यो। त्यो भएन भने त पास गर्ने सवालै उठ्दैन, किनकि त्यो विषयमा विज्ञले अब मतलब इन्जिनियरले त्यो चिज दिइसकेपछि त सेम सेम काम भएन भने त पास गर्यो भने त भोलि गाह्रो विषय हो। अब उहाँहरू पनि सँगै भएको कारणले गर्दा इन्जिनियर आफै पनि हाम्रो सदस्य सचिव हुनुहुन्छ नि त, उहाँ पनि सँगै जाने हेर्ने सबै हामी सँगै भएको हुनाले यति गाह्रो त छैन। तर पनि जनप्रतिनिधि भएको हुनाले केही कतै दबाबहरू त आउने गर्छन्, तर पनि अब व्यक्तिभन्दा नीति नियम ठुलो हो, त्यस कारणले नीति नियममा जे छ त्यही गर्ने गरेका छौँ हामीले। वाडाको त अनुगमन समिति छँदैछ नि, वाडाले अनुगमन गर्छ, त्यसपछि अनुगमन समितिले गर्छ। त्यतिले मात्रै पुगेन, अध्यक्षज्यूले पनि गर्न चाहनुभयो भने होल पुरै पालिकाको अध्यक्षज्यूले पनि गर्न सक्नुहुन्छ। त्यतिले मात्रै भएन, जनता आफै पनि अनुगमन गर्न सक्छन् नि त। बजेटसम्म नभ्याएको ठाउँमा अनुगमन समिति वाडा समितिले अनुगमन गरेको भनेर सिफारिस गरेर हामीले भुक्तानी दिने गरेका छौँ। जस्तो सानो सानो बजेटमा हामी जान सक्दैनौँ नि, सबै ठाउँ भ्याउन सकिन्न, वाडा कार्यालयको सिफारिस अनुसार भुक्तानी दिने भन्ने हामीले एउटा फर्मेट बनाएका छौँ, त्यही फर्मेट अनुसार उहाँहरूलाई भुक्तानी गर्छौँ। होइन भने अब कामै त्यही हो, हिडडुल गर्ने, सबै वाडामा हिँडिरहन्छौँ, त्यो बेला अब हेर्न सकिन्छ। अहिलेसम्म मैले पार्टीको दबाब आएको फिल गरेको छैन। महिलाहरूको लागि विभिन्न कार्यक्रमहरू हामी तयार गरेका छौँ। अब पहिलो वर्ष त यतिकै निर्वाचनमा गयो, अर्को वर्ष नीति नियम बनायौँ, त्यसपछि यो कोरोनाको कहरमा गयो। कोरोनाको कहर नभएको भए हामीले धेरै कार्यक्रम बनाएका थियौँ। उद्योग धन्दाहरू पनि सानो सानो उद्योगहरू खोलिदिने भनेका थियौँ, सिपमूलक कार्यक्रमहरू चलायौँ, त्यसपछि सशक्तिकरणका कार्यक्रमहरू चलायौँ, स्वास्थ्य सम्बन्धी कार्यक्रम चलायौँ। मतलब महिलाहरूका निमित्त सबैतिर आय आर्जनका कार्यक्रमहरू चलायौँ, सामाजिक आर्थिक विभिन्न किसिमका कार्यक्रमहरू हामीले चलायौँ। हामीले सिप विकासमा हामीले परापूर्वकालदेखि चलिआएका यो थारू जातिको ढकियाहरू बनाउने, माला बनाउने यस्ता किसिमका सिपमूलक कार्यक्रम अहिले उहाँहरूले बनाएर कसैलाई चाहियो भने बिक्री वितरण पनि गरिराख्नु भएको छ। त्यस्तो किसिमको अनि अन्य के अरे विभिन्न किसिमका स्वरोजगारका कार्यक्रमहरू हामीले विभिन्न महिलाहरूलाई तरकारी खेती गर्नुहोस् भने त्यस्तोतिर पनि लग्यौँ। छन् त्यस्ता कार्यक्रमहरू धेरै। त हामीले आवश्यक उपकरण दिएका छैनौँ, सिप दिएका छौँ। अहिले कोरोनाको कारणले गर्दा अहिले हामीले धेरै कार्यक्रम गर्न पाएनौँ। त्यो बेलाको कार्यक्रममा चाहिँ गत वर्षको कार्यक्रममा हामीले उद्योग धन्दा खोल्ने, अब त्यो बेला हामीले सिप मात्रै नदिएर आवश्यक परेको सामग्री पनि दिनेवाला थियौँ। अब त्यो भएन, कार्यक्रम गर्न पाएनौँ। अनुगमनको क्रममा कहिलेकाहीँ गयो भने जस्तो बेतबाँसको हामीले दियौँ नि, त्यो बेतबाँसको अहिले उहाँहरूले आफ्नै घरमा पनि बनाइराख्नु भएको छ। कहिलेकाहीँ अब त्यो आफ्नै घरमा बनाएर पनि बिक्री वितरण गर्नुहुन्छ उहाँहरूले, त्यो कुरा रह्यो। अब ढकियाको सवाल कुरा गरेँ नि अहिले मैले, त्यो पनि उहाँहरूले बनाएर आवश्यक परे कसैले मलाई बाहिरबाट फोन गर्नुहुन्छ, ल यस्तो यस्तो चिज चाहियो जानकी, म त थियो नि माला र ढकिया भन्ने, अनि मैले उहाँहरूलाई सम्पर्क गराइदिन्छु, उहाँहरूबाटै जाने गर्छ। अहिले मसला उद्योग राख्ने भनेका छौँ हामीले महिलाहरूको लागि, अनि सिपमूलक कार्यक्रमहरूको लागि एउटा के अरे अहिले यो वर्षमा पनि राखेका छौँ, परापूर्वकालदेखि चलिआएको सिपमूलक कार्यक्रमहरू गर्ने भनेर राखेका छौँ। त्यसलाई पनि एउटा ठाउँमै उनीहरूलाई चाहिने आवश्यक सामग्रीहरू दिएर खोलिदिने हो कि त्यो सोचले कार्यक्रमहरू तय गरेका छौँ हामीले। महिलाहरूको लागि त अहिले कार्यक्रमहरू धेरै छन् त। अहिले हामीले त गत वर्ष नगर्न सकेका पनि ती कार्यक्रमहरूलाई पनि अहिले ल्याएका छौँ यतातिर। सिपमूलक कार्यक्रमहरू, आयार्जन कार्यक्रमहरू अनि सशक्तिकरणका के अरे अभिमुखीकरण कार्यक्रमहरू यी सबै राखेका छौँ। मान्छेले जब देख्छ तब जब के अरे देख्छ अनि सिक्छ, अनि पो गर्ने हो त। देख्नै पाउँदैन भने त सिक्न गाह्रो हुन्छ नि त।
कुनै वाडामा एक दुईजना मात्रै हुनुहुन्छ। पहिलाको मेलमिलाप कर्ताहरूलाई सूचीकृत गर्दाखेरि हामीले आह्वान गरे अनुसार त्यसरी आउनु भएको हुनाले वाडामा मेलमिलाप केन्द्र खोलेका छैनौँ, गाउँपालिकामै हुनुहुन्छ। उहाँहरूलाई आवश्यक परेको बेलामा उहाँहरू गाउँपालिकामा आएर मेलमिलापकर्ताहरू मेलमिलापको लागि गाउँपालिकामै आउनुहुन्छ, यहीँ बसेर छलफल गराउनुहुन्छ। मिलापत्र भएको मुद्दाहरू दोहोरिएर आएको छैन। क्षेत्राधिकारभित्र पर्ने मुद्दा मात्रै हामीले हेर्ने हो, तर पनि एउटा जनप्रतिनिधि भएको कारणले गर्दा दबाब चाहिँ हुन्छ हामीलाई, किनकि हाम्रो मुद्दा नलिदिने भन्नेसम्म कुरा आउँछ। त्यो भावनाले हामीले के गरेका छौँ भने ती मुद्दाहरू लिने तर आफ्नो क्षेत्राधिकार नभएको मुद्दालाई सम्बन्धित निकायमा पठाउने त्यो काम हामीले गरेका छौँ। यति धेरै त त्यस्तो मुद्दा आउँदैन, तर पनि कहीँ कतै चाहिँ आउने गर्छ। आए पनि हामीले कतिपयलाई त सम्झाउने गर्छौँ, नमान्नेलाई चाहिँ दर्ता गर्नै पर्ने हुन्छ। दर्ता गरे पनि सम्बन्धित निकायमा पठाउँछौँ हामी। यो हामीले हेर्न नमिल्ने भनेर हामीले त्यो फाइल छुट्टै बनाइदिन्छौँ। त्यसरी लगटकट्टा गर्ने गरेका छौँ हामीले। जस्तो दर्ता भए पनि हामीले हेर्न मिल्दैन भने त्यो लगटकट्टा गर्ने र पठाउने त्यो काम भएको छ हामीबाट। अब विश्वास नभए त मान्छे आउँदैन नि। स्थानीय तहमा विश्वास भएर, न्यायिक समितिप्रति विश्वास भएर न मान्छेहरू यहाँ मुद्दा दर्ता गराउन अर्थात् विवाद दर्ता गराउन आउनुभएको छ। उहाँहरूले मेलमिलाप पनि भएर जानुभएको छ यहाँबाट। यो विश्वास नभइदिएको भए त मेलमिलाप हुने थिएन नि। हाम्रो पालिकाभित्र जति पनि बाहिरबाट आउनुभयो त्यो डाटा कलेक्सन भयो। त्यो बेलामा मान्छेले के के काम गर्नुहुन्थ्यो त, त्यो बेला हामीले एउटा फर्म भर्न लगायौँ, कुन ठाउँबाट आउनुभयो, के काम गर्नुहुन्थ्यो भनेर हामीले त्यो बेला क्वेसन राख्यौँ नि, त्यो फर्महरू भर्न लगायौँ। त्यहाँबाट धेरै कुराहरू हामी कहाँ आयो। हाम्रो युवाहरू कति बेरोजगार हुनुहुन्छ र के के काम गर्नुहुन्छ, के काम गर्नमा रुचि छ भन्ने कुरा डाटा कलेक्सन हामीसँग भयो। र हामी यतातिर मतलब योजना तर्जुमा भइसके पश्चात यता ऊ भयो होइन, बढी चर्कियो हामीसँग यो कोरोनाको कहर। तर पनि हामीले चाहिँ अब आउँदो दिनमा चाहिँ यी सबै कुरालाई मध्यनजर गरेर युवाहरूको लागि यसरी कार्यक्रम बनाउनुपर्छ। हुन त हामीसँग युवाहरूको लागि कार्यक्रम छ, युवा स्वरोजगार कार्यक्रमहरू हामीले बनाएका छौँ, तर ठ्याक्क जति हामीले सोचे अनुसार उहाँहरूको चाहना अनुसार त्यो कार्यक्रमहरू मतलब जुन किसिमको युवाहरूलाई चाहिएको छ त्यो किसिमको हामीले 100% बनाउन सकेनौँ जस्तो मलाई फिल भयो। किनकि धेरैभन्दा धेरै युवाहरू हाम्रो यो पालिकाको घर बनाउने काममा अनि मतलब यो काठको मिस्त्रीहरू, प्लम्बरहरू यस्तो यस्तो काममा बढी हुनुहुन्छ। अब जति पनि जानुभएको थियो इन्डिया अनि नेपालमै पनि इट्टाहरू बनाउन यस्तो यस्तो काममा बढी जानुभएको थियो कि हाम्रो यहाँको युवाहरू। अब हामीले चाहिँ राजमिस्त्रीहरू, डकर्मीहरू त राख्यौँ, कार्यक्रम त राखेका छौँ, तर पनि जति आवश्यक थियो त्यति चाहिँ राखेनौँ, अलि बढी नै राख्नु पर्थ्यो जस्तो मलाई फिल भयो। योभन्दा पहिला त अब को कति के काम गर्न जान्छ भन्ने डाटा थिएन नि त। अहिले डाटा कलेक्सन भएपछि उहाँहरूको चाहना अनुसार सिप दिन सक्नुपर्छ भन्ने कुरो ज्ञान भयो नि त अहिले। अब आगामी दिनमा त्यस्तो योजनाहरू बनाउनुपर्छ। अहिले पनि छन् हामीसँग त्यस्ता योजना, हामीले बनाएका छौँ, तर त्यतिले मात्रै पर्याप्त भएन। अब यति जानकी गाउँपालिकामा 9वटा वाडा छ, 9वटा वाडामध्ये सबैभन्दा लेबर मजदुरी गर्ने मान्छे बढी निस्किए नि त। त्यो भावनाले अब तिनीहरूलाई पनि लेबरमा लेबरै मात्रै राख्ने हो कि अझ राम्रो तहमा लैजाने हो, त्यतातिर सोच बनाउनु पर्यो त। कोरोनाको बेलामा त 2100 भन्दा बढी मान्छे हामी कहाँ कोरोनाको बेलामा बाहिर हुनुहुन्थ्यो उहाँहरू। अब सबै त्यही लेभलको त हुनुहुन्न थियो, कोही विदेशमा पनि जानुभएको थियो होइन, अलिकति माथिल्लो लेभलको काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। त्यो मतलब त्यो सङ्ख्याभित्र 2100 भन्दा बढी व्यक्तिहरू हाम्रो पालिका भन्दा बाहिर बसेर काम गर्नु भएको अवस्था थियो त्यो बेला। यहाँबाट फेरि पनि सिफारिस लिएर बाहिर जानुभएको छ। अब कतिपय नेपाल सरकारले दिएको निर्देशन अब कहीँ जान बाहिर जान नदिएको अवस्थामा त हामीले दिएनौँ, त्यो बेला पनि जानुभएको होला, तर त्यसको चाहिँ जानकारी छैन। जुन बेला जान थाल्नुभयो सिफारिस लिएर त्यसपछि अब वाडा वाडामा यसको जानकारी होला, डाटा होला।
केही त गइसक्नुभयो, विदेशिनु भएको छ। कृषिको सवालमा जब यो कोरोनाको कहर भयो, यो बेलामा हामीले केही गर्न नसके पनि यो ठाउँको मान्छेहरू बढी कृषि कार्य गर्छन्, यिनीहरूलाई मध्यनजर गरेर, कृषकहरूलाई मध्यनजर गरेर हामीले धानको बिउ वितरण गर्यौँ। अहिले अवस्था एकदम नाजुक छ, आर्थिक अवस्था कमजोर छ, आर्थिक उहाँहरूले कमाउन सक्नु भएन। यो बेला स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई यो के अरे धानको बिउ वितरण गर्यौँ। कतिपय वाडाबाट त बिउ, गहुँको बिउ पनि वितरण भयो, अनि कीटनाशक औषधिहरू वितरण भयो, अन्य कुराहरू पनि मतलब के के छर्नुपर्छ त्यसमा भिटामिनका कुराहरू, ती कुराहरू पनि सँगसँगै हामीले वितरण गर्यौँ। अब तिनीहरूलाई पनि हामीले व्यवस्थित गराउन सक्छौँ नि, किनकि अब एउटा राजमिस्त्री होइन, यस्तो मिस्त्रीहरू जस्तो तालिम प्राप्त गरेर एउटा प्रमाण प्राप्त गरेर हाम्रो पालिकाबाट बाहिर गयो भने त उनीहरूले पाउने स्यालेरी त अलिकति बढी हुन्छ नि त। पर डेको उनीहरूले पाउनुपर्ने जुन आर्थिक हुन्छ, रकम हुन्छ, त्यसमा त अलिकति भिन्नता आउँछ नि। सिकेको र नसिकेकोमा फरक पर्छ नि। उहाँहरूलाई त्यो दिन सक्यौँ भने हामीले अलिकति भए पनि उहाँहरूको जीवनशैलीमा परिवर्तन ल्याउन सक्छौँ भन्ने क्षेत्र पनि हो, कृषिमा पनि गर्न सक्नुहुन्छ। अहिले त पालिकाभित्र पशुपालनतिर पनि छ नि। गाउँपालिकाभरि हामीले पशुपालनतर्फ हामीले माछा पाल्ने कृषकहरूलाई पुरै माछा सबै प्रत्येक एक एक घर हेरेर जतिजनाले माग्नुभयो पालिकाभित्रका कृषकहरूले यो माछा पालनको लागि सबैलाई माछाका भुरा वितरण गऱ्यौँ हामीले। अबको आउने दिनमा हामीले यो माछा उत्पादनको माछाको ह्याचरी पनि बनाउने सोचमा छौँ। लगभग लगभग यो एरियामा कभर होस् जानकी गाउँपालिकाको उत्पादन भनेर त्यो गर्नलाई पनि हामीले रकम छुट्याएका छौँ। अब यी सबै काम गर्नलाई युवाहरू पनि अग्रसर भए भने ती लेबर गर्ने साथीहरू र के अरे अन्य माथिल्लो तहका साथीहरू पनि यदि लागे भने कृषि र पशु क्षेत्रमा हाम्रो पालिकाभित्र कृषियोग्य जमिन भएको कारणले गर्दा त्यतातिर काम गर्नु हो भने पालिकाले उहाँहरूलाई पनि सहयोग गर्छ र अगाडि लैजान्छ। अन्तमा म भन्न चाहन्छु, अबको जिम्मेवारी हाम्रो न्यायपूर्ण समाज, समतामूलक समाजको निर्माण गरेर निस्वार्थ भावनाले काम गर्दैछौँ, गर्दै रहनेछौँ। यो कोरोनाको कारणले गर्दा हामीले धेरै कार्यहरू गर्न सकेनौँ। विगतको धेरै योजनाहरू थिए महिलाहरूका लागि, बालबालिकाको लागि र अपाङ्गता भएका विभिन्न सेक्टरमा कार्यक्रमहरू धेरै बनाएका थियौँ, तर पनि हामीले गर्न सकेनौँ। आउँदो वर्ष, अब यो आर्थिक वर्षभित्र हामीले जति सक्दो यो कोरोनाको कहर अहिले लगभग लगभग केही मात्रामा राम्रो अवस्था भयो भने हामीले समग्र रूपमा हाम्रा योजनाहरू बनाएको योजनाहरूलाई कार्यान्वयन गरेर लैजानेछौँ र समग्र योजनामा हाम्रो जानकीवासीहरूलाई म अनुरोध गर्छु, यस योजनामा सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छु। धन्यवाद।